त्यसरी खोज्नु न, अब हेर्दै हेर्दै कम्पनीहरू धेरै छन् होइन, यही उही भन्दा पनि अब
यो ब्याङ्कको रिपोर्ट अब आउन थाल्छ होइन, अनअडिटेड यो श्रावणको एन्डमा। त्यसपछि ब्याङ्क चाहिँ 50देखि 100 पोइन्ट अलिकति माथि लाग्छ कि, किनभने यसपालि एपेटाइट के क्यापेसिटी पनि देला दुई चारवटा ब्याङ्कले राम्रै। अनि मार्केट क्यापिटलाइजेसन अब भाग ठुलो भएपछि त्यो बढ्नु भनेको स्टक मार्केट चाहिँ बढ्छ, तर तपाईँले भने जस्तै कति स्क्रिप्ट चाहिँ त्यही रेन्ज नै हुन्छ क्या, मार्केट बढे तापनि आफ्नो स्क्रिप्ट होइन, ब्याङ्क चाहिँ अलिकति बढ्ला कि भन्ने एउटा आशा छ यो श्रावणको एन्डसम्म चाहिँ।
यो क्यापिटलाइजेसनको विषयमा कुरा गर्नु, यो क्यापिटलाइजेसन होइन अलिक भन्न पनि अब सरकारी स्कुल पढाइलाई गाह्रो। यसको बारेमा चाहिँ अलिकति नेपालको क्यापिटलाइजेसन अनि भर्सेस यथार्थपरक होइन, त्यो ठ्याक्कै छैन। यो विषयमा तपाईँले चाहिँ अलिकति बुझ्नुभयो जस्तो लाग्यो सर। यसो आवाज सुन्दा पनि अलिकति गर्विलो आवाज छ होइन। लु न, यो नेपालको क्यापिटलाइजेसनको विषयमा कति यथार्थ कति भ्रम भनेको छ। लु सर यतापट्टि दिनुहोस् त, यो स्वर चाहिँ बडो अध्ययन गरेको स्वर जस्तो लाग्यो है मलाई चाहिँ।
यही क्यापिटलाइजेसन भन्दा भन्दा म केटकेटीदेखि सुनेको यो शब्द भारीमा खुल्ने बेलासम्म पनि यसैमा अटोमर्के।
जहिले पनि बजार रेसिस्टेन्स लेभलमा पुगेपछि एउटा यो क्यापिटलाइजेसन भन्ने यो के अरे शब्द रहेछ। अब 17 खर्बको वास्तविक क्यालकुलेसन गऱ्यो भने 17 खर्ब हाराहारी आउँछ रे नै त भन्नु पऱ्यो होइन। अब आफू परिएन, आफूलाई किन्ने हो भने अर्का के कुरा। अब उहाँ 50 पुग्यो भनेर अस्ति बुर्को उफ्रेल हेर्नुहोस्, ग्यारेन्टी बुर्कुसी मारिगयो हेर्नुहोस्, कसरी बुर्कुसी माऱ्यो भन्दाखेरि उकालोतिर जाला हुँदा त ओह्रालोतिर बुर्कुसी मारेछ हेर्नु, मार त मार्कै हो बुर्कुसी।
जब 3 कट्ठा जमिनको क्यापिटलाइजेसन 2 खर्ब छ, अब भनेको चाहिँ त्यो ताल छ एनटिसीको। यस्ता जालाको पछाडि दौडिने हो।
अब त्यो त यो आइजिनसँगै कुरो मिल्ला नि त परिवर्तनजी। अब उता सिडिएससीले ल्याउनु लागेको छ जुन कुरा, अब साथीहरू हाम्रै साथीहरू कतिले विरोध गर्नुभएको छ होइन, तर जुन नीति नियम शुद्धताका कुराहरू सिडिएससीकी प्रमुखले गरेकी छिन् त्यो कुराहरू यदि आयो भने त यो क्यापिटलाइजेसनका कुराहरू पनि मिल्ला, सबै कुराहरू मिल्ला, बजारको शुद्धता आउला, लकिङ पिरियड हुँदै गर्दा सेयर बेचेर भाग्ने जुन ट्रेन्ड छ त्यो पनि कम होला होइन। लकिङ खुलेपछि मात्रै विधिवत रूपमा उनीहरू सेल गर्लान्, भोलिपल्ट लाइन लाएर कुले लाम पुछा ठडाएर यो प्रवृत्तिमा पनि केही हदसम्म कमी आउला, तर समय लाग्ने कुराहरू त सम्भव नहोला।
तर त्यसमा त्यो आइजिनको बारेमा आज फेरि एउटा खोज्दै त के भर पर्ने न्युज फलाना .com लेख्दैछ न्युज हुन्छ हामीलाई चाहिँ। अब कहाँ मैले त्यसो भने हो र एउटै उबाट विन्डोबाट गर्ने भने हो भनेर भन्नुभयो भनेर लेखेको थिएँ नि। उनले भनेको कुरो र बजारमा चले हल्ला त फेरि तालमेलै मिलेन। हेर चाहिँ त्यो कुरो फेरि आज इप्यान सिप्यान के केले चाहिँ ध्यान आकर्षण गराउने अर्थमन्त्री भेटे के के भनिरहेको छन् फेरि कता कता कुरो कता के न्युजै खै पत्यार लाग्दा केही पनि नआउने भयो क्या।
कि प्रमोटर र पब्लिक यो लमसमै बनाइदिनु पर्ने कि त्यस पछाडि चाहिँ उचाल्ने पनि उचाल्दैन थियो, भाग्नेले भागे पनि भइहाल्ने, त्यसरी ज्ञान हुन्थ्यो होला। अब यो तपाईँको छुट्टा छुट्टै बनाए पनि ट्रेडेबल त लकिङ हुँदैन होला सायद, त्यो भए पनि त लकिङ राख्नु पनि परेन नि।
अनि त्यो
त्यो यहाँ उसले राष्ट्रिय परिचय पत्रले भ्यायो बजारलाई, राष्ट्रिय परिचय त्यो दुनियाँ छ बोरा बोरा बोराको बोरा आइपी हाल्नेहरू साराका सारा भागे टाप पसे।
हो, त्यो चाहिँ होला, हो त्यो चाहिँ सही।
रियल कुरा त्यही हो।
बजार बिगार्न ल्यायो त त्यो राष्ट्रिय परिचय पत्र नमिताजी
कमल सर, त्यो त जब यसमा टिएमएसमा गइसकेपछि त्यसमा त्यति धेरै समस्या होला र त्यो समय लाग्छ नि त्यसलाई पनि।
टिएमएसमा अरे भोलि कारोबार गर्दा चाहिन्छ, रिन्यू गर्दा चाहिन्छ, गर्नु चाहिन्छ भनेपछि मान्छे तर्सिहाल्छ नि। तर्साउने काम हो नि यो त। पहिला प्यान नम्बर चाहिन्छ भन्दाखेरि त मान्छे भाग्ने हुन् उहाँ।
के बोरे अझै पनि सक्रिय छन्?
भाग्थ्यो
त्यत्रो धेरै ठुलो क्वान्टिटीमा बोरा होला अझै?
आमामामामा बोरा
छ नि। राम राम राम, बोरा त अहिलेसम्म छ।
कति छन् कति छन् नि सेटिङमा ब्याङ्क खाता खोल्ने छन्। अब राष्ट्रिय परिचय पत्र लिएन भन्दाखेरि त तेरो बाउलाई दिन्छु भनेर लात्ता ल्याइहाल्छन् नि।
अब राष्ट्रिय परिचय पत्र
भनेपछि त्यो 29 लाख डिम्याट चाहिँ सेयरविहीन छ भनेको चाहिँ साँच्चै हो कि क्या हो?
बोरे हो, बोरे।
सर
नेपाली दाईको प्रश्न,
बोरे हो।
अहिले पनि मान्छेले 50वटा आइडीबाट हाल्ने मान्छे त मैले यहाँ तपाईँले सपरमार्ट जिउँदै देखाइदिन सक्छु यहीँ
नेपाली दाईको प्रश्न
दाइ
क्लब हाउसको।
मेरो।
हाल्न 28वटा आइटम, 28वटा एकाउन्टबाट मैले चाहिँ हाल्छु दाइ, 12वटा एकाउन्ट चाहिँ मेरो हो, त्यति कुरा भनिदिन्छु।
अनि त्यस्तो गरेपछि भनेपछि त यो लागु भयो भने त अलिअलि सम्भावना पनि हुँदो रहेछ, घटे घटोस् चाहियो त्यसो भए त
राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ नि।
हामीले जेन्युन मान्छेले आइपिओ पार्न सक्ने सम्भावना बढी भयो क्या अब यति भएपछि कुरो यसरी
मान्छे अनेक खालका बोरा बोकेर अहिले पनि हिँडेका छन्। त्यो पुराना भएका ब्याङ्क स्याङ्कमा भएका त्यो रिन्यू गरेर मोबाइल एप लिएर त्यो गर्ने कारोबार ट्रान्ज्याक्सन ढ्याङ ढ्याङ गर्ने यता र उता पारेर आइपिओबाट ज्यान पाल्नेहरू थुप्रो छन्। ती डाँकाहरूलाई ठिकै गर।
सानो जानकारी दिएँ दाइ। ससुरालीतिरको खाताबाट मैले आइपिओ भरिरहेको 4वटा या 5वटा एकाउन्टको पैसा चाहिँ थुत्न भन्दै एउटा भाइलाई चेक काटेर पठाएँ। तिनीहरू त चेकै साट्दैन यार, पुरा व्यक्ति व्यक्तिलाई फोन हानिरहेछ। अब उनीहरूको सबै डिटेल मसँग छ, सही गराएर जमानामा ल्याएको छु, ससुराली हो, पुरै पुरै कन्भिन्स गराएरै लिएर आएको। उनीहरूले चेक काटेको कुरा त बिर्से, मैले काटेकै छैन भन्दै खाता रोकिदियो। फेरि भोलिपल्ट फेरि ससुरालीलाई बाइकमा हालेर बोक्दै सही गराउन आउन अर्को झन्झट भएन मलाई।
अलिकति त ठिकै हो। मैले पहिला गर्लफ्रेन्डलाई चाहिँ नि साइन गराएको थिएँ, गर्लफ्रेन्ड पहिला गई। अब मेरो खातामा सेयर हेर्नुहोस्,
अब हो, अब गर्लफ्रेन्ड पहिला गएपछि त गाह्रो भयो नि त तपाईँलाई त।
गाह्रो भयो नि। मेरो सेयर छ, मलाई मेरो डिटेल मैले हालेको छु, खतम भयो।
होइन, यसमा ससुराली आफन्त तपाईँ यसलाई त समस्या मलाई होला जस्तो लाग्दैन।
हो
तर जो मान्छे चाहिँ जिउँदो होला नहोला आफ्नो पार्ट होला, ती मान्छेहरू जुन छन् जो त्यो सम्बन्धै नभएका मान्छेको बोरा भर्नेवाला प्रवृत्ति छ कि एक तरी नागरिकता मात्रै बटुलेर काम गर्ने होइन हो, त्यस्तामा चाहिँ अलिक बेसी होला।
हो हो, सही हो, सही हो।
अब परिवारको नाममा भर्ने कुनै एकजनाले भरिदिन्छ, त्यो पनि खासै ठुलो मान्छे लिएर जान मिलिहाल्छ, लाइभ हुन्छ मान्छे, समस्या भएन क्या आफ्नो परिवार। मैले नि अब मेरो बा छोराछोरी बुढाबुढी गरेर चार पाँचजनाको म मेरै परिवारको भर्छु होइन, त्यो त मान्छे त स्टिल लाइभ, सबैको डकुमेन्ट भ्यालिड छँदैछ।
चार पाँचजनाको कुरा त चार पाँचजनाको कुरो हुँदै भएन, चार पाँचजनाको कुरो होइन कि यहाँ त पहिला लिएर ल तैँले सेयर भनेर लिएर नागरिकता र उसको आधारमा खाता खोलेका मान्छेहरू थुप्रो छन् नि।
यहाँ त फ्रड
अब राष्ट्रिय परिचय पत्र नै अद्यावधिक गर भन्दाखेरि त आपत त परिगयो त।
हो त्यो फेक होला।
अनि राष्ट्रिय परिचय पत्र त मान्छेले दिन्न के हत्तपत्त। त्यो राष्ट्रिय परिचय पत्र लगेर ल यो पनि लैजा भनेर दिने मान्छे त के आफन्तै हुनु पऱ्यो।
दिन्न दिन्न, सही हो।
त्यसरी हत्तपत्त दिँदैन।
अब मेरो दाईको साथीले, सानो सानो जोडे दाई, मैले फेरि काटिहालेँ।
त्यो धेरैवटा खाता निष्क्रिय हुन्छ।
मेरो दाईको साथीले 82वटा एकाउन्टबाट एनआरआइसीको आइपिओ भरेको अरे कि। 82वटा भनेपछि कुरै छोडिदिनुहोस्। अब मैले सानो भने, मैले जानेको त्यति हो। अब यहाँ कति कति भएर छन्, उसले कति किता पारे होला त्यतिखेर, कति पैसा कुम्लायो होला।
82 नर्मल्ली 50 किता चार आना।
ती त विगत भयो, विगत भयो ती त। अहिले पनि 100 200 जना 500 जनाको आइपिओ भर्ने मान्छे अझै पनि छन् है।
होला होला सायद।
100 200, 100 200 त पनि 58जना 20जना मान्छे, 58जना 60जना मान्छे भर्ने मान्छे छन्।
अनि यो मैले एउटा कुरा नबुझेको, अस्ति नेप्सेले कतै कतै साथीहरू लबिङको लागि जाँदै गर्दा भन्दै थियो, एउटै अलिकति फरक एङ्गलले सोच्नुभयो भने यो सोसल मिडियाबाट मैले जति प्राप्त गर्ने हो यहाँबाट पाउने उपलब्धिमा अधिकतम उपलब्धि मैले प्राप्त गरेको छु, not through money, यो सम्बन्धको हिसाबले, ज्ञानको हिसाबले, पहुँचको हिसाबले होइन। त्यो त्यसरी बुझ्नुपर्छ कि हरेक चिजलाई हामी पैसामा लगेर काउन्ट गऱ्यौँ भने त्यो चाहिँ अल्छीले गर्ने हो होइन। अर्काले दिन्छ र खान्छ भने आ गरेर बस्छ कि त्यस्तो व्यक्तिले चाहिँ मलाई के फाइदा हुन्छ, कति बेला झर्छ, कहाँ लिएर मेरो खातामा कसले पैसा हालिदिन्छ भन्ने सोध्छ होइन। तर जसले पैसामा मात्रै बिहाइन्ड the त्यो क्षितिजभन्दा टाढा गरेर तपाईँ सोच्नुभयो भने पैसा कर्मले कमाउने हो। हेर्नुहोस्, निधारमा जति लेखेको छ दुःख पाउनु लेखेको छ भने जिन्दगीभर दुःखै पाउने हो होइन। कर्म गरेर प्राप्त हुने चिज छ भने कर्म गर्दै जाने हो, फल आफै आउँछ हेर्नु है। र फर मेरो हिसाबमा तपाईँ सोच्नुभयो भने क्यापिटल गुमायो कमायो यतितिर गरेर मलाई दुःख गर्दाखेरि तपाईँलाई टेन्सन हुन्छ, तर म जति गर्नुपर्ने त्यतिसम्म त मेरो टार्गेट पुग्यो नपुग्यो होला अर्को पार्ट होला। तर पछिल्लो 4 वर्ष समीक्षामा जति वर्षहरू नजिक नजिकका वर्ष छन्, सुरु सुरुवाती चरणमा त गाह्रै गाह्रै थियो होइन, एकदम गाह्रो भयो, कस्तो अवस्था थियो भन्ने कुरा मलाई यहाँ सबै साथीहरूलाई जगजाहेर छ, जोसँग हामी व्यक्तिगत रूपमा पनि भेटघाट चिनजान ज्ञान आदान प्रदान र हामी गर्छौँ। तर पछिल्लो जब नियरेस्ट इयरहरूतिर हेर्नुभयो अथवा मन्थहरूतिर हेर्नुभयो भने एउटा जुन लेभलमा जानुपर्ने त्यो लेभलमा नसके पनि त्यो बाटोमा चाहिँ हिँडिरहेको अवस्था हो। त्यसले गर्दाखेरि मेरो विषयमा चिन्ता नगरिकन आफ्नो विषयमा चिन्ता गरेर ऐना हेर्न मैले आग्रह गर्छु, दारी काटेर।
ए बुढा, मलाई पो उल्टो देऊ त, दारी काटेर होइन हेर्नु होइन, यसो हुन्छ नि त, साथीभाइ हो नि त तपाईँ, जस्तो भने चिन्ता लाग्छ हुन्छ। अब मलाई चाहिँ ठ्याक्कै तपाईँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु सेयर मार्केटमा, अनि त्यो कुरालाई रिफ्लेक्सन गर्न खोजे मात्रै हो। जय होस् तपाईँको, एकदम राम्रो होस्, सफल होस् जिन्दगी, सबै थोक होस्। शुभकामना मन्तव्य व्यक्त गरेँ तपाईँको लागि जिन्दगीमा। कहिलेकाहीँ जिस्किन्छु, जिस्काएर त्यसलाई अन्यथा नलिनु होला है।
ल अब यता व्यक्तिगत रूपमा कसले के गरेतिर नजाउँ। धेरै सफल व्यक्तिहरू तल सुनेर बसिरहनु भएको छ, राम्रो पैसा कमाउनु भएको छ। 1 अर्बसम्म कमाउने सरहरू पनि कहिलेकाहीँ तल हुनुहुन्छ। बेलुका चाहिँ म त्यति धेरै ट्र्याक गरेको छैन, समाचारमा चाहिँ प्राय उपस्थित हुनुहुन्छ 1 अर्बभन्दा माथि बढी कमाउनेहरू होइन। हामी त त्यो लाखे करोडै परियो, अब अर्बका मान्छेको अगाडि हामी केही नै होइन। त्यसले गर्दाखेरि अब म त बिएसजीलाई अघिल्लो पटक पनि मैले भनेको थिएँ, कमसेकम असार महिना सकिएपछि कम्तीमा पनि कसले सरकारलाई कर कति तिर्यो त यो विषयमा छलफल छ। आज बिहान एकजना साथीको हामी स्याम्पल अडिट गर्दाखेरि उहाँले लगभग लगभग एउटा खाताबाट 75-80 हजार रुपियाँ तिर्नुभएको रहेछ कर सरकारलाई, स्टपलस नगर्ने व्यक्ति हुनुहुँदो रहेछ उहाँ। यस्ता यस्ता साथीहरू पनि हुनुहुन्छ होइन, अझ योभन्दा कम पनि हुनुहोला, बढी पनि हुनुहोला, कसैले कति भेट्लान् कसैले कति भेट्लान्। त्यही भएर जिन्दगीमा पैसा चाहिँ कमाउनु पर्दो रहेछ। अहिले युवाले कमाएको रहेछ पछिल्लो पटक हेऱ्यो भने, जो लामो समयदेखि पाको पुरानो अध्ययनशील व्यक्तिभन्दा रिस्क टेकर त्यो पनि टिनेजर, यो समूह चाहिँ सफल रहेछ भन्ने मेरो अध्ययनले देखाएको चिज हो। यहाँ पनि स्याम्पल अडिट हुनै बाँकी छ। अरू कुरा त कमाइतिर जानुहुन्न कि जिन्दगीमा, कमाइ त छँदै गर्छ नि। कसो कैलाशपतिजी?
75-80 हजार त राम्रै रकम रहेछ दाइ।
हजुर हो, राम्रो रकम हो, एक वर्षको रहेछ, एउटा खाताबाट उहाँले भन्नुभयो, बाँकी अरू गर्दा मोटामोटी 3-4 लाख 5 लाख रुपियाँसम्म कर तिर्ने भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। यो क्लब हाउसमा बोल्ने मान्छेले पनि पैसा कमाउँदो रहेछन् भनेर भन्ने एउटा उदाहरण पनि हो होइन। कतिले त सोच्ला नि अब त्यो एउटा घाटा खाएको जमातको झुन्ड हो भन्ने म प्रायः बुझेको सुन्छु कि मैले प्रायः गरी कहीँ गएर छलफल गर्दा कुराकानी गर्दाखेरि क्लब हाउसमा बोल्ने मान्छे भनेको त प्रायः घाटा खाएर अब त्यहाँ नकमाएर होइन फसेर टोपी लाएर भन्ने एउटा ट्रेन्ड पनि छ कि होइन, कमाउने मान्छेहरूको जमात पनि छ भनेर त्यो ठाउँ देखिन्छ कि देख्दाखेरि।
ब्याज तिरेको छैन, आफ्नै पैसाले हो र त्यति नै तिरेको छ भने पनि अरू सेक्टरबाट भन्दा त राम्रै कमाउनु भयो जस्तो लाग्छ। आफूले सकिएन त्यही पनि।
ल हेर्नुहोस्, अब 17 लाख कर बुझाएँ भनेर एकजनाले लेखिरहनु भएको छ च्याटमा। हुन त अब लेख्नु त जे लेखिदिनु भयो, तर त्यो माथि आएर कुरा गरिदिनु भयो भने हौसला पनि मिल्छ नि अरूलाई कि कसरी सफल भइयो। 17 लाख कर भनेको not a joke. 1 lakh रुपियाँ, 7 लाख रुपियाँ, 7.5 लाख रुपियाँ तिर्यो भने 1 करोड कमायो भनेर सरदर मान्यो भने 17 भनेको त कति कमायो होला हिसाब गर्नुहोस् त।
70 लाख रुपियाँ तिर्दाखेरि कति कमायो होला, त्यो पनि त एउटा राम्रो कमाइ हो। यस्ता व्यक्तिहरू जो कमाउनु भएको छ, आउनुहोस्, यहाँका अनुभवहरू सेयर गर्नुहोस्, ताकि नयाँ पुस्तालाई अथवा हामी पुरानो भएर बसेकाले हामी कहाँनिर मिस्टेक गऱ्यौँ भनेर, पुरानो भनेर फेरि म पुरानो भन्दा पनि जसले कमाउनु सक्नु भएको छैन उहाँहरूले चाहिँ कि कहाँ कहाँ मिस्टेक गरियो भनेर थाहा हुन्थ्यो। यस्ता कुराहरू माथि आएर यसो भनिदियो भने यस्ता कुराहरू गर्नुपर्छ कि कहिलेकाहीँ यसो ज्ञानवर्धक उपदेश यस्ता चिजहरू पनि ल्याउनुपर्छ। हेर्नुहोस् परिवर्तनजी, अब यस्ता कुराहरू खासै हिजो आज हुन छाडेको छ। अब चिया खाएरै ऋण ला 5 लाख भनेर भने जस्तो यदि सत्य कुराहरू छन् र त्यो भनेका कुराहरू यथार्थपरक देखिन्छ नि कति अवस्थामा ट्रायल एन्ड एरर गऱ्यो भने
राजु दाइ, मैले रोकेँ होइन, यो सुरुवात तपाईँबाटै गर्दा राम्रो होला कि दाइ? त्यो क्यापिटल गेन ट्याक्स कति निस्केछ पहिला हजुरकै भन्दैन, मान्छे अनमोटिभेटेड हुन्छ कि
देखिने गरी त्यत्रो ठुलो मात्रामा मेरो, मैले अघि अस्ति पनि भनेको थिएँ, दिदीहरूले पनि लेख्नुभएको थियो च्याटमा, सुरुवात तपाईँबाट गरौँ न भन्नुभएको थियो। होइन, म त्यस्तो ठुलो देखिने गरी अङ्कमा आउने गरी त्यस्तो अवस्था छैन, म सिक्दैछु बल्ल होइन, त्यो सिकेको चिजहरू एउटा ट्रेनिङलाई लिएर अब त्यसलाई इन्कम गर्नु।
होइन? जस्तो ऐ 75-80 हजार, 75-80 हजार एकजनाले बुक गरेँ भन्नुभयो, त्यो पनि एउटा अङ्क नै हो। त्यस्तै तपाईँको पनि त होला नि त। मैले त्यति पनि गर्न सकिनँ, रियालिटी भन्दैछु
अनि त्यो मेरो भदौको दोस्रो हप्तामा मेरो ओरिजिनल डकुमेन्टै आइहाल्छ, भदौको दोस्रो हप्तासम्म आउँछ, त्यसपछि नै हेरौँला अब के कति भएछ भन्ने कुरा चाहिँ।
मैले गर्नु।
अब त्यो रियल डकुमेन्ट नहेरिकन मैले खासै त्यस्तो ट्र्याक गरेर राख्दिनँ, म त्यति ठुलो मान्छे पनि होइन, सामान्य मान्छे, सिक्दै गरेको भर्खर भर्खर होइन, बामे सर्दै गरेको हो। त्यसलाई चाहिँ त्यसरी बुझौँ न,
दाइलाई बुझेँ मैले, भइहाल्यो, धेरै बल गरिनँ।
नागरिक एपमा आइहाल्छ नि, पानमा गएर ठ्याक्क हेरेपछि, होइन र?
होइन, त्यही त बुझेँ कि मैले। अब म यही फिल्डमै अडिटकै काम गरिरहेको मान्छेलाई दाइले यति भन्नुभयो भनेपछि भयो, मैले त्योभन्दा बढी बोलिनँ भनेर।
तपाईँको इन्फर्मेसन ल्याउनु भन्ने, आफ्नो इन्फर्मेसन चाहिँ नदिने। उहाँ जस्तो पुरानो मान्छे पनि नयाँ भएपछि अरू त के होला नि।
यसलाई त्यसरी नबुझ्नुहोस् न, त्यसरी पनि बुझ्नु हुँदैन। यहाँ 101 वर्षौँ पुराना मान्छेहरू म भर्खर सिक्दैछु भन्नुहुन्छ, अब म अस्तिको फुच्चे, अब यो यस्तो छ कि कुरो बुझ्नु न।
नै नै, यही कुरालाई यो कस्तो रहेछ भने राजु दाई, यो कस्तो रहेछ भने गुणी मान्छेहरूले उहाँको गुरु आउनु भएको थियो अस्ति इक्जाम दिनलाई, 82 वर्षको मान्छेले नि म पनि अब अभी सिक रहा हूँ भन्नुहुन्थ्यो कि, भारतबाट आउनुभएको, त्यस्तै कुरा गर्नु हजुरले, म अभी सिक रहा हूँ, सङ्गीतका विद्यार्थी हुँ भन्नुहुन्थ्यो, त्यस्तै हो।
अब उमेरले 40 कट्यो, भुँडी फत्त निस्क्यो भन्दै हुनुहुन्छ। अब यो
अब यसमा मैले सब जानिसकेँ भन्ने त कसैमा नि केही नै हुँदैन नि। एउटा राम्रो सर्जन कुनै पनि विषयमा अब एमडी गरेको सर्जनले नि अब नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन्। अब कम्प्युटरकै इन्जिनियरिङकै कुरा गर्ने हो भने नयाँ नयाँ कुरा आइरहेका हुन्छन्। अब सेयर बजार, सङ्गीत, त्यो हर कुरामा त्यो निपुण भन्ने त कहाँ को हुन्छ भने कि होइन। सिक्न त त्यो लाइफ टाइम नै हो कि, चाहे जुनसुकै फिल्डमा भयो नि।
सफलताका कथाहरू धेरै छन् क्या साथीहरूले भन्नुहुन्न। कतिजना साथीहरूले यहीँबाट कमाएर आफ्ना त्यो जुन ऋणका बोझहरू छ नि, यो कर्जाको बोझहरू घटाउनु भएको छ, कसैले निमिट्यान्न पार्नु भएको छ, अझ बचत गरेर गुणा कमाउनु भएको छ, यहीबाट पैसा कमाएर 5 स्टार होटलमा बिहा गर्नु भएको छ, अनि सम्पत्ति जोड्नु भएको छ, बिजुली गाडी चढेर श्रीमतीलाई घुमाउन लिएर हिँड्नु भएको छ, परिवारलाई घुमाउन लिएर हिँड्नु भएको छ होइन, एक से एक भएको छ होइन, 5 स्टार होटलमा सम्म बिहा गर्न सफल हुनुभएको छ। एकदम अहिले गाडी एकदम टिनेजर के यङ एज, जहाँ जुन व्यक्तिहरूको त्यो सफलताको कहानी सुन्दाखेरि पनि कस्तो आनन्द आउँछ कि म चाहिँ फेरि अरूले कमाएको देखेर रिस लाग्दैन मलाई चाहिँ, म खुसी लाग्छ। त्यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ कि, चाहे क्लब हाउसमा होस् नहोस् सरोकार भएन। अलिकति पुरानो सोचले चल्ने व्यक्तिहरूको हेऱ्यो भने ए बाइङ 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 होइन, कन्टिन्युस बाइङ, सेलिङतिर जोड नगर्ने एउटा फेजसम्म त्यो व्यक्तिहरू पनि थुप्रै हुनुहुँदो रहेछ होइन। सेयर भनेको किन्ने हो, थुपार्ने हो, सम्पत्ति भनेको जोड्ने हो भन्ने सोच भएका व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ कि। अनि त्यस्ता व्यक्तिहरूले पनि कमाएको राम्रो कमाउनु भएको छ, तर लङ रनमा उहाँहरूले आज के भयो भोलि के भयो एकछिनपछि के भयो भनेर नहेरिकन एउटा टाइम फ्रेममा के गरेँ अनि एउटा फेजमा अनि एक दशकमा के गरेँ, मेरो नेटवर्थ कति वृद्धि भयो, मेरो प्लान अनुसार गयो गएन, म हिँडेको बाटो सही थियो गलत थियो, उहाँहरू त्यो हिसाबले जाने व्यक्तिहरू पनि हुनुहुन्छ। लङ रनमा उहाँहरू सफल भएको देखिन्छ। सर्ट रनमा हेऱ्यो भने झप्प झप्प अनि चप्प, त्यसपछि हिट एन्ड रन, त्यस्तो व्यक्तिहरूले चाहिँ तात तातो होइन, तातो खिर खाएर मिठो पनि मिठो तर जिब्रो पोल्दै पोल्दै च्यापु पोल्दै पोल्दै खाएर पनि राम्रो गर्नुभएको अवस्था पनि देखिएको छ कि यो ओभरअल हेर्दाखेरि। त्यसले गर्दा सफलताका कथाहरू पनि थुप्रै छन्, खालि असफलताका कथाहरू मात्रै बाहिर आउँछन् होइन। सेयर बजारमा लागेका मान्छे भनेको यो चाहिँ सिद्धिएको मान्छे, काम नलाग्ने मान्छे, केही काम नभएर लागेको जुवाडी हो भनेर पनि व्याख्या गर्ने अवस्था बन्दाखेरि त्यस्ता कुराहरू अब पत्रकारले त ल्याउँदैनन् हेर्नुहोस् होइन। अब आर्टिफिसियल पात्रहरू लिएर आउँछन्, उनीहरू बाहिर आउने चाहँदैनन् कमाएको मान्छेहरू। यस्ता चिजहरू पनि रहेछन् कि भन्ने कुरो मैले चाहिँ यसो सिक्दैछु अहिले। अब ऋण तिर्ने, बिहे गर्ने र गाडी चढ्ने भनेर मैले कसैप्रति इङ्गित चाहिँ गर्न खोजेको होइन, त्यसले गर्दाखेरि त्यही अनुसार बुझिदिनु होला भन्ने।
दाईको राम्रो भयो प्रवचन, खुसी लाग्यो सुन्दाखेरि। 42%सम्म पोर्टफोलियो घाटामा गएको मान्छे म हिजो आज 10-12 10-12%मा छ। केही समय धैर्य गर भाइ, तेरो उद्धार हुन्छ भनेर अहिले आफैले आफैलाई थपथपाइरहेको छु। त्यो भएको भएर हिजो चर्बक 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 गर्दा 3200मा ओहो पैसा हाल्दा बित्तिकै भरर पैसा आइदियो हुने रकम देखेर चाहिँ थप लगानी गर्दा बुद्धि र अहिले पनि जान्न केही पनि जानिने कुरो होइन, धैर्यता गरेपछि तेरो पालो आउँछ भन्ने चाहिँ बजारले सिकायो। टेक्निकलको आउँदैन, धैर्यता चाहिँ गर्न आउँछ, तर आउँदा आउँदै नि कहिलेकाहीँ फेरि यसो यताबाट यता यो यहाँको चिजलाई यतातिर सार्दिउँ न अलिअलि भन्दाखेरि चिप्लिँदो पनि रहेछ कहिलेकाहीँ। पाठ अझै पनि पढाइरह यो म होइन।
3200मा छिरेको।
3200मा ठुलो पैसा गयो नि भाइ मेरो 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 पोर्टफोलियो अनुसारको 3200मा चाहिँ ठुलो पैसा गएको।
ए,
म छिरेको 2420तिर, त्यो ठ्याक्कै माथि चढ्दै गर्दाखेरि मैले सुरुवात गरेको, त्यहाँबाट अलिअलि भएको पैसा हालिदियो,
अलिअलि सुरुमा 2400मा हालियो, धेरै पैसा चाहिँ 3200मा हालियो।
धेरै पैसा 3200मा हालिदियो। 2400मा हालेको सानो पैसाले एकछिन ओहो पैसा आए जस्तो भयो देखियो पनि, ओहो यही रहेछ कमाउनु ठाउँ भन्यो, दायाँ बायाँ जताततैबाट खोजेर ज्याममा हालिदिएको, हाले हालै भयो। 42-43%सम्म पोर्टफोलियो तल आएको थियो, तर आत्तिएन, एक किता पनि फालिएन।
भनेपछि सेयर बजारले लस भयो, लसले अनुभव भयो, अब अनुभवले सिकाउँछ नि त कमाउन।
त्यो चाहिँ कसरी भयो भने साइडमा आफ्नो काम थियो, त्यो कामले चाहिँ दैनिकी चलिरहेको थियो, घर परिवार चलिरहेको थियो, कसैले अँ भन्न परेन, दायाँ बायाँ कसैलाई दाँत किचाउनु परेन र डोरी खोज्न पनि गइएन
कुरो मेरो सुन्नुभयो हजुरले?
होइन। सुने सुने त
सेयर बजारमा लस भयो, लसले अनुभव गर्यो, अनुभवले पैसा कमाउँछ नि त अब।
अघिको कुरा सुनेको, त्यसपछि फेरि भन्नुभयो नि। हो, त्यसैको प्रतीक्षामा छु दाइ, अझै पनि छु, डेफिनेटली छु।
तर साथीले अस्ति चिज चाहिँ बेचेर निस्किहाल्नु भयो, के गर्नु अब?
होइन, म भोलि फेरि छिर्छु नि दाइ आइतबारतिर।
खै हामी अब अझै नै समाएर बसिरहेको छौँ खै।
होइन, मैले एउटा गल्ती त गरेँ नि, तपाईँलाई भने नि 300 किता फेरि मैले मासतिर पनि फ्याट्ट त्यो इमोसनलाई कन्ट्रोल गर्न नसक्दाखेरि फ्याट्ट उठाइ पनि हालेँ, त्यो मेरो गल्ती थियो। धेरै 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 गल्ती होला र त।
यो मैले नबुझेको कि 3200मा फसेँ, 3200मा।
एउटा तितो सुनाऊ।
परेन, तितो चाहिएको छैन अहिले, तितो चाहिएको छैन।
होइन, यही तितोले सुन, होइन यो
तितो चाहिँ अस्ति सुनाउनु पर्थ्यो, 3050तिर सुनाउनु पर्थ्यो तितो चाहिँ। अब अहिले त किन तितो सुनाउनु, जब बजार 100 पोइन्ट घटिसक्यो अब तितो सुनाएर अर्थ छैन।
होइन, तितोले मिठो बनाएको छ कि, तितोले मिठो बनाएको छ, त्यो तितो सुनाइदिन्छु जस्तो लाग्यो। अब पर्दैन भनेपछि म सुनाइदिन्छु।
त्यो बजार 3000 प्लस हुँदाखेरि खसीको मासु खाने, अनि त्यसपछि बजार तल आउँछ 100-150 पोइन्ट घटिसकेपछि अनि सिस्नो खोजौँ कि साग भनेर खोजेर भएन। त्यही भएर त्यो चाहिँ अब
जान्नु सेयर मार्केटमा तपाईँहरू मेरो तितो अनुभव सुन्नु भएन भने चाहिँ मार्केट अझै बाँकी रहेछ।
सुनौ न।
यो म्यारेजको टेक्निकल हेर्दा सन्जु दाइको याद आउँछ। गाह्रो गाह्रो छ।
मैले बल्ल प्रोफिट बेचेँ, अब भइहाल्यो, त्यो छोडिदिनु त्यो कुरालाई। तर तितो अनुभव सुन्नुभयो भने चाहिँ तपाईँहरूलाई अचम्म लाग्छ। भयो, सुनाउँदिनँ।
होइन, सन्नाटा धेरै भयो त।
बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू एकदम ज्ञानी मान्छे, बोल्नुहोस्।
के भयो?
होइन, मैले मात्र नबुझे हो कि सरहरूले पनि नबुझे हो के हो कुरो क्लियर गर्नु त।
सुन्दै सुने छैन कुरो बुझ्नलाई। कोही बोलेकै छैन त बिचमा।
खै सन्जु बाबा बोल्छु भन्नुहुन्थ्यो, कहाँ जानुभयो सन्जु बाबा?
होइन, नसुन्ने भनेपछि किन सुनाइराख्नु पर्यो मलाई?
सन्जु बाबा तितो बस तितो।
के जबरजस्ती छ र सुनाउनुलाई?
ए दाइ, साँच्चीकै
हामी सुन्ने हो, एकजनाले
मिठो मिठो सुनाउनु।
साँच्चीकै त्यो सुन्ने छैन कि दाइ, राम्ररी त्यो इन्टरनेट राम्ररी कनेक्ट भएको छैन कि दाइ, राम्ररी सुन्ने छैन, त्यही भएर भने।
नसुन्ने भने कहाँ हुन्छ, हामी सुन्ने हो नि।
जहिले नि त्यो नेगेटिभली नलिनु न दाइ।
तपाईँको पीडा डियर कल्याणमा सुनाउनु नि त सन्जु दाइ।
सुन्ने हो सन्जु बाबा, सुनाउनु न।
मार्केटको हिस्ट्री अहिलेसम्म मैले हेरेको 21 वर्षको मार्केटको हिस्ट्रीमा मार्केट माथि जानुभन्दा अगाडि एकचोटि तल आएर मात्रै माथि गएको छ। ल, यो पहिलो नम्बर। अब यसलाई एनालाइसिस गर्नुहोस् एक नम्बरमा तपाईँहरू।
गयो नि त 1800। अब के त 1400 पर्ने के हो कुरो? एनआरडी हो, कता जानु हो?
आएर गएको होइन र माथि भने के हो पारा सन्जु दाई अझै कति जाने हो, के गर्ने विचार छ?
त्यही त नि, के भनेको?
What do mean?
नै मार्केट एकचोटि माथि जाँदाखेरि तल आएर मात्रै जान्छ क्या मार्केट माथि, तल चाहिँ जाँदैन।
अनि अस्ति 3000 पुगेर फेरि अस्ति 2500 गएको होइन त अस्ति।
अनि मार्केटको हिस्ट्रीमा के छ भन्दा जब चाहिँ सबै नीति नियमहरू परिवर्तन हुन्छ नि, तुरुन्तै जाँदैन मार्केट माथि, टाइम लिन्छ। अर्को अर्को ल अर्को भने मैले तपाईँहरूलाई ल यसलाई पनि बुझ्नुहोस्।
प्रकाश दाई आउनुभयो, अब प्रकाश दाईको पनि सुनौँ।
कति टाइम त, कति टाइम कति?
त्यो केही छैन तपाईँ म उता वीरेन्द्रजीको रुममा यसो गरेर रहेछौँ क्या। अस्ति त्यो त्यहाँ डिबेट भन्ने थिएन, डिबेट भन्ने रहेछ होइन। मैले त एक घन्टा त्यो बिहान 8 बजीदेखि सुरु भएको 9 बजीसम्म सुने, त्यसपछि म टिकटकमा गइहालेँ म सुन्न। अनि त्यहाँ चाहिँ अब बेस्ट लिस्ट मैले दुई चारवटा कमेन्ट पनि हान्ने थिएँ क्या त्यहाँ, दुई चारवटा कमेन्ट पनि उनीहरू एक घन्टा सुनेको थिएँ। अनि उनीहरू बोलेकोमा चाहिँ मैले दुई चारवटा कमेन्ट पनि हान्ने थिएँ त्यहाँ तल बसेर, माथि त म गइनँ, म तल बसेर हान्ने थिएँ कमेन्ट। अनि म चाहिँ बेस्ट लिसनर अवार्ड भनेको दुईजनाको अवार्ड बेस्ट लिसनर दुईजनालाई दिएर रहेछ, एकजना म पनि परेको रहेछ क्या बेस्ट लिसनर अवार्ड भनेर मैले पनि पारेको छु। अनि मलाई वीरेन्द्रजीले त्यो तपाईँको ई सेवा नम्बर दिनु न, म पैसा पठाइदिन्छु भनेर भने हुनुहुन्थ्यो। अब ठिक छ, अहिले राखिरहनु, तपाईँले राखिरहनु, म अमेरिका आयो बेला तपाईँसँग लिउँला भनेर मैले चाहिँ त्यो शान्ति गरेर आएको छु त्यहाँ। अनि होइन दिनु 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 कि दिनु भन्नुहुन्छ, दिनु कि दिनु भन्नुहुन्छ होइन।
यो चाहिँ फिर्ता गर्नुपर्ने मबाट
अनि होइन म राखिरहनु, तपाईँसँग राखिरहनु राखिरहनु, म अमेरिका आयो बेला तपाईँसँग लिन्छु भनेर भनेको छु क्या मैले।
यो चाहिँ फिर्ता गर्नु होइन, बेस्ट लिसनर होइन, होइन होइन प्रकाश सर, बेस्ट लिसनर होइन, बेस्ट ढिट्नर भने हुन्, ढिट लिएर बस्ने भनेर।
मलाई मोरिया हजुर। अब के के भने हुन्, अब त्यो चाहिँ जे जे भने नि भने त्यही हुन्। अनि त्यो जितिया चाहिँ त्यो दुईजनाको थियो नि त डिबेट अस्ति, त्यो मैले
कति आउने रहेछ दाइ डलरमा, कति आउने रहेछ त्यो सुनाउनु न पहिले।
मोरियामा मोरियामा मोरिया मोरिया रुपियाँ, मोरिया रुपियाँ।
अनि अमेरिका गएर पनि म त्यही मोहरको रुपियाँ लिने हो र?
अनि मैले भने अब यो म मोरिया रुपियाँमा त लिन्न, डलरमा लिन्छु, त्यहीँ आएर लिन्छु भने मैले होइन। वीरेन्द्रजी हाँस्नुभयो, हाँस्नु आउनुहोस् न आउनुहोस् ल, कहिले आउनुहुन्छ भन्नुहोस् ल You are most welcome to my place, I will set aside one day for you भनेर त्यस्तो खाले कुरा गर्नुभएको थियो क्या वीरेनजीले। अनि रमाइलो भयो। That was a good. मैले त्यहाँ नि गफ हाँक्नु हाँकेर आएको नि यतातिर त्यहाँ सकेर। अनि त्यहाँ फेरि अब झगडा गर्न थालिहालेँ। उनीहरूको झगडा फेरि व्यक्तिगत झगडा होइन, उनीहरू पार्टीगत झगडा। उनीहरूको पार्टीगत झगडा कस्तो भने एकजना हार्डकोर एमालेको हुँदो रहेछ नि त्यहाँ, एकजना हार्डकोर माओवादीको हुँदो रहेछ, एकजना हार्डकोर काङ्ग्रेसको हुँदो रहेछन् क्या। त्यसपछि चाहिँ त्यो उसको यो उनले आफ्ना सबैकै कार्यकालका राम्रा पनि भन्ने, अनि अर्को अर्को मान्छेले चाहिँ तेरो बेलामा यस्तो भएको थियो होइन।
उपहार त जति पनि पाउनु ठिकै हो। उपहार त थोर भए पाउनु।
अनि मैले नि डाइरेक्ट एउटा कुरो आएको थियो, हेर्नु ल नि, मैले कुरो आएको थियो त्यो कुरै कुरामा ल नि मैले डाइरेक्ट भनिदिएँ त्यो एमालेको त्यो के खुब बखान गरिरहेको थियो।
बिसान हो भने खै दिएनन् यार। उपहार त यहाँ सुन्नु न। हजुर।
ल यदि एमाले you're UML tell me, जुन पहिलेभन्दा पहिलोचोटि डिन नियुक्ति भएको थियो, भिसी नियुक्ति भएको थियो टियुमा, एकजनाको 77 आएको थियो, एकजनाको 76 आएको थियो, एकजना 74 आएको थियो। 77। अनि त्यो छनौट समितिले सरकारले नियुक्ति गरे छनौट समितिले सिफारिस गरेकोलाई कसरी नभएर चाहिँ 74 नम्बरको चाहिँ भिसी भयो।
माथि के कुरा हो बुझिएन कि पनि कुरा।
त एमालेको what does meritocracy means to you, what does meritocracy means to UML भनेर दिएको। Finish, he's finish, he's finish.
त्यो प्राइज दिने मान्छे को हो त्यो भन्नु त लु। तपाईँ बेस्ट लिसनर अवार्ड दिने मान्छे को हो त्यो हामीले थाहा पाउनु पर्यो। त्यो दिने को हो त्यो?
अब उनीहरूकै हो, मलाई थाहा छ, त्यस्तो सबै थाहा छैन मलाई थाहा छ। बेस्ट लिसनर स्पिकर अवार्ड होइन, लिसनर अवार्ड, लिसनर अवार्ड,
अवार्ड होइन। त्यही त म भन्दैछु त, त्यही त म भन्दैछु त, त्यो को हो त्यो त्यस्तो गलत, त्यो गलत गलत।
लिसनर अवार्ड भन्ने म माथि नै गएको थिइनँ, मैले कमेन्टमा चाहिँ लेखेको थिएँ है, कमेन्टमा
अनि।
प्रकाश सर नमस्ते।
चाहिँ लेखेको न हो।
प्रकाश सर नमस्ते।
ल सोनाबहादुर आएपछि सब मेरो सब प्रब्लममा I hand over it to you Sonabhadur.
जे।
Sonabhadur, latest, what is the latest update, tell me, just tell me.
होइन, म त हजुरलाई सोध्न आएको प्रकाश सर, त्यो हजुरले त्यो स्ट्याटस मैले प्रकाश सर हजुरको स्ट्याटस मैले पढेँ होइन, त्यो स्ट्याटस मैले
प्रकाश पनि सुन्न सक्नुहुन्न।
हो।
पढेँ, त्यो स्ट्याटस पढेँ वा त्यो स्ट्याटसले चाहिँ के भनेको, मसँग त्यति किता छ भनेको हो कि म भोलि हन्टिङमा छु भनेको हो प्रकाश सर?
ए
त्यो मैले त त्यो बुझिनँ।
खै अब त्योबाट जे बुझिन्छ त्यही हो कुरो। खालि त्यसमा मैले एउटा चाहिँ त्यसमा चाहिँ मैले एउटासम्म थप गरौँ कि एडिट गरौँ कि गरौँ कि गरौँ कि लागेको भने डेडलाइन भनेर 2026 July 31 भन्ने मनसम्म चाहिँ थियो।
के फेसबुक?
एडिट गरौँ कि गरौँ कि डेडलाइन भनेर त्यो सबै लेखेपछि डेडलाइन भनेर थपेर 2026-7/31 भनिदिउँ कि सम्म चाहिँ लाग्थ्यो। अनि त्यो पनि त्यो फेरि एडिट गरेपछि लाइक कम हुन्छ के, एडिट धेरै गऱ्यो भने लाइक कम हुन्छ के, तपाईँलाई त थाहा छैन। एडिट धेरै गर्नुहुन्न, जे जे लेख्नु छ पहिल्यै दिमागमा सोचेर लेख्नु। एडिट धेरै गऱ्यो भने लाइक आउँदैन क्या धेरै, एडिट धेरै गर्नुहुन्न भनेर म आफै हच्केँ के। तर त्यो डेडलाइन 2026 अनि 7 31 31 भनेर July 31।
Okay, got it, got it Prakash sir. अनि ठिक छ। अनि अस्ति होला मैले प्रश्न गरेको थिएँ नि प्रकाश सर, एकैचोटिमा प्रकाश सर यो जुन मनी आइरहेछ त्यो मनीले एकैचोटिमा 3200 क्रस गर्ला त भन्दाखेरि हजुरले एकैचोटिमा भन्नुभएको थियो सक्दैन भन्नुभएको थियो है, त्यो मलाई याद छ।
हजुर के?
अहिले त्यो भन्नुभएको थियो, मैले यहाँ सोधेको थिएँ हजुरलाई प्रकाश सर, अब यसले के एकैचोटि 3200 ब्रेक गर्ने सक्छ त यो अहिलेको हाम्रो कारोबार रकमले भन्दाखेरि हजुरले सक्दैन भन्नुभएको थियो, सक्दैन भन्नुभएको थियो, हजुरले सक्दैन भन्नुभएको थियो, मलाई याद छ।
कसले भने? मैले हो, गर्दैन म भनिरहेको छु त। मैले अहिले पनि भनिरहेको छु गर्दैन।
अँ अँ, ठिकै छ। हजुरको त्यो मलाई एडभाइस एकदम काम लाग्यो प्रकाश सर, काम लागेको छ होइन। कुनै कुनै स्टकमा चाहिँ सबै त अब बेच्न सकिएन, त्यो कसरी बेच्ने होइन।
त्यो एडभाइस खाएर तपाईँलाई के हुँदैन। सुको चाहिँ आएको छ कि आएको छैन तपाईँको खातामा?
आयो आयो आयो।
सुको नाफो नाफा।
अनि गुड न्युज के हो भने प्रकाश सर, गुड न्युज के हो भन्दाखेरि हाम्रो काकताली ब्रदर र मेरो आज चाहिँ चिया गफ भयो हेर्नुहोस्।
ए भयो, त्यो मान्छे नै हो कागताली भने मान्छे नै हो।
भयो। अब मान्छे नै हो रहेछ, मान्छे नै हो रहेछ, आज भेटघाट भयो।
जे जिउडाल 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 राम्रै भएको मान्छे कि कस्तो खाले?
ए तपाईँको त अनि दुई
कुप्रो शिव शर्मा ब्राह्मण जस्तो हो कि?
तपाईँ र मलाई एकैचोटि एउटै हातले बोकिदिन सक्ने खालको रहेछन्।
अबुई अबुई।
हो के साँच्ची हो। एकदम तपाईँको हट्टकट्ट तपाईँको डोले सोले भएको प्रकाश सर।
अबुई।
डनै जस्तो हुनुहुँदो रहेछ नि। अब प्रकाश सरलाई गट्टा घरबाट उठाउने कुरो भएछ।
भने अब मलाई यहाँ मैले यहाँबाट यता जडीबुटीबाट उता मलाई उठाएर लाने त कसैको जडीबुटीको पुलबाट उता लाने तागत देखाउनुहोस्। कसैले यहाँबाट अहिलेलाई झुक्केर उठायो नि जडीबुटीको त्यो पुल छैन त्यहाँबाट उता पश्चिम लैजानुहोस्, पूर्वमा जगातेको चेकपोस्टबाट पूर्व लैजानुहोस्, दक्षिणमा मलाई चाहिँ कहाँ लैजानु ल यहीँ शारदा बाटोबाट एक इन्च तल हाम्रो बाको घरसम्म पुर्याउनुहोस्, केपी बाको घरसम्म पुर्याउनुहोस्। ल च्यालेन्ज। ए त्यहाँ त बेला हुँदैन तिनले।
होइन, त्यताबाट हजुरलाई पिकअप गरेर उता दुर्गा प्रसाईको घर हुँदै, दुर्गा प्रसाई निवास हुँदै उता जाने कुरा भएको छ।
जाने जाने मैले तपाईँहरूसाथ जाने भनेको छैन, मैले काइकालाई पनि हाम्रो त्यो उसलाई नै भनिसकेको छु नि, हुन्छ होला, I will go. अझ हामीले त के छ भनेको छ भने let's go for
तर चाहिँ तर अब एक महिनाभित्र हजुर।
a 3 days short hiking trekking type trekking kind of thing. For example अब यता यता यो ऊ छैन अहिले के अरे मिनी ग्रेट वाल बनाएको छ अरे के के हो त्यो हानेर अनि त्यहाँको एक दुईवटा यसो भिडियो हालेर म बनाउँछु।
ए दाइ, त्यो तार्के ग्याङ भने आमा याङ्री जाँदाखेरि हामी पुगेको ठाउँ हो कि।
अनि यसमा मैले टिकटक हो र म गर्छु त, खोइ तपाईँले भन्नु भएन।
हो त दाइ। कस्तो भन्ने हो, त्यतिखेर पुरै फोटो खिचेको होला त्यहाँ। क्यामेरामा हेर्नु त फोटो।
चनौटेको माछा खाएर उक्लिनुपर्छ दाइ, बडा मजा आउँछ।
होइन सतीशजी, हामी कहाँ अब तपाईँले मैले झन् यो त ऊ हो।
त्यहाँ हेर्नु न, तार्के ग्याङ भने कहाँ छ भनेर हेर्नु त, त्यहीँनिर बसेर चाहिँ नि।
हेलम्बु हेलम्बु हुँदै जाने प्रकाश सर, हजुर गएको थियो, मैले फोटो देख्ने थिएँ, मैले चिनिसकेको छु। हेलम्बु त पुग्नु भएको त हजुरहरू त। त्यो हेलम्बुको मैले फोटो।
तपाईँहरू हेलम्बुमा तपाईँहरूबाट यो मेलम्ची बजारबाट बाटो जान्छ, मेलम्चीको मुहान जाने बाटो जान्छ। अनि त्यहाँ एउटा स्टेसन, एउटा लास्ट पोइन्ट आउँछ। अनि त्यहाँबाट पुल तरेर उकालो चढ्नुपर्छ टिम्बू भन्ने ठाउँमा जानलाई। That is the beginning of the that is beginning of the Helambu hill के।
Thimphu होला Thimphu.
हेलम्बु भने त डाँडामा होला नि त, फेदमा त होइन होला नि त। के हो कुरो? डाँडामा होला नि त हेलम्बु।
ठिक छ, लोकेसन पछि फाइनल गर्नुलाई प्रकाश सर, एकचोटि चिया गफलाई हामी आउँछौँ। हजुरको नम्बर भएन मसँग चाहिँ, उहाँसँग नि रहन्छ नै, आज कन्ट्याक्ट गर्ने कुरो भएको थियो। नम्बर चाहिँ भएन अब।
ल टिपिहाल्नु, 9841598326 direct.
985
फेरि फेरि।
कहाँको फाइभ फोर भन्दै हुनुहुन्छ, फाइभ शून्य के हो यो कान?
98984
1
1।
598326।
भयो।
खै त 12वटा देखेँ क्या मैले त।
राम्रो।
हो, मैले यसरी भने के कारण थाहा छ? मैले यसरी यसरी छिटो छिटो भने कारण के थाहा छ? सोनम ब्रदरको चाहिँ त्यो सबकन्सियस यो भित्री त्यो सेरेबेलम चाहिँ ठिक छ कि छैन भनेर मैले चाहिँ।
मैले टिपिसकेँ, 98989841598326।
हेलो, हेलो, ल ल ल।
फोनै गरेँ क्या, फेकीहरूले फोनै गरेँ क्या।
त्यही त, हेलो हेलो भन्दै हुनुहुन्छ दाइ।
हो, त्यही त्यही कागलाले काम होला के, उसले काम होला त्यसो।
होइन होइन होइन, कुन चाहिँले नम्बर टिपेर फोन गरेँ प्रकाश सर, अब लौ न। हेत्तेरिका, म्यासेज माग्नु पर्ने रहेछ।
अनि के भयो त त्यो नम्बर त्यो फोन गर्दा के भयो त? केही हुँदैन, के बिग्रिँदैन त्यस्तो।
केही हुँदैन, केही हुँदैन।
म कति त म नचिने नम्बर म उठाउँदैन उठाउँदैन।
उम्।
म उठाउँदैन उठाउँदैन।
सोनामको नम्बर पनि माग्नु नि त फेरि उसको नि नउठाउनु होला फेरि।
नचिने। अँ, त्यो नि हुनसक्छ, त्यो नि हुनसक्छ, त्यो पनि हुनसक्छ।
म्यासेज गर्ला नि म सोनाम हो भनेर।
तर त्यो गर्नलाई चाहिँ एकताल कल गर्ने, अनि त्यसपछि I'm calling भनेर, सोनम is calling भनेर मेसेज गर्यो भने म यसो त्यो फेरि मेसेज नि कहाँ टाइममा हेर्छु र म, कुन बेला झोक चल्यो भने मात्रै हेर्ने हो, नभए हेर्ने हेर्दैन।
दाइ, I'm Sonam भनेर म्यासेज गर्ने कि सोनाम is calling भनेर म्यासेज गर्ने?
होइन, Sonam is Sonam is I'm Sonam is calling now calling you भन्ने।
ए ल, सोनाम sir सुन्नुभयो नि?
I'm Sonam I'm calling you, I'm Sonam I'm calling you भने, सोनम कलिङ यु भने नि म बुझ्छु।
ल, ओके।
अनि म उठाउँछु Next time.
ल गट it got it.
अनि त्यो लेखेपछि अनि नेक्स्ट टाइम चाहिँ अनि फोन गर्ने, म उठाइहाल्छु नि। अनि त्यसपछि त सोनम बदरको र अनि हाम्रो कागदाली बदर, सोनम बदर त पछि जोडिया कागदाली बदर हो कि मेरो ओरिजिनल चाहिँ 50-50% भन्ने उँभोलो मात्रै हो।
हो रहेछ। मैले आज हजुर र उहाँको पोर्टफोलियो लगभग सिमिलर रहेछ प्रकाश सर।
ल ल, फेरि सोनु बदलले पोर्टफोलियोसम्म, ए भगवान्, के हो, what you mean? अब तपाईँलाई कसरी थाहा हुन्छ त्यो भन्नुहोस्।
होइन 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 होइन, पैसाको हिसाबले होइन, पैसाको हिसाबले होइन कि प्रकाश सर, नो नो नो, होइन,
मेरो 1 लाख छ कि 1 करोड छ कि 10 करोड छ कि 20 50 करोड छ कि 1 अरब छ, तपाईँलाई कसरी थाहा हुन्छ त्यो भन्नुहोस्।
स्क्रिप्टको कुरा गरे नि।
पैसाको हिसाबले होइन कि स्क्रिप्ट वाइज के, स्क्रिप्ट वाइज।
ए स्क्रिप्टको हिसाबले, ए त्यो त अब he is also एकदम he trust on me, he has many basic values, he has many basic values.
हजुर हजुर, किनकि हजुरसँग त
I also have stronger values on investment on stock market. I have very stronger values than him, than Kaktali, होइन? अब कुरा यही हो, जति गरे नि अब कति गफ हाँक्ने मैले मात्रै, तपाईँहरू गफ हाँक्ने, मलाई I stop. उता गफ हाँकेर थाकेर यता आयो के म वीरेन्द्रको रुममा गफ हाँक्नु हाँकेर थाकेर यता आयो म।
अनि हाम्रो ज्ञानेन्द्र लाल
ल I stop.
प्रधान सरको हजुरले इन्टरभ्यू सुन्नुभयो त प्रकाश सर?
अहिले लेटेस्ट सुने होइन, तर पहिला एकपल्ट चाहिँ I was really impressed with his interview.
उहाँले थाहा छ के भन्नुभएको छ?
I was के अहिले लेटेस्ट
उहाँले के भन्छ सुन्नुभयो प्रकाश सर? सासको बारेमा भन्नुभएको छ उहाँले सासको बारेमा भन्नुभएको छ। हो, सासको बारेमा के भन्नुभएको छ भन्दाखेरि घुमाउरो पारामा उहाँले सुरुमा के भन्नुभयो भन्दाखेरि म हाइड्रोमा लगानी गर्छु, मैले हाइड्रो धेरै बनाएको छु मैले, र मैले हाइड्रो बनाउँदै गर्दाखेरि म चाहिँ मेजर स्टेक लिन खोज्छु, 20-30% लिन खोज्छु म, होइन? मलाई त्यो सानो सानो लगानी गर्न मलाई त्यहाँ, किनकि सानो लगानी गर्दाखेरि मलाई त्यही अनुसारको मैले टाइम दिँदिनँ, मलाई त्यो मतलब पनि लाग्दैन। त्यही भएर मैले अलिक बिगमा जान्छन् मान्छेहरू, अलिक बिग बिग लगानी गर्छन्। तर सास मात्र यस्तो प्रोजेक्ट हो कि धेरैजनाको सहभागिता हुँदा पनि सबसे बढी राम्रो बेस्ट पर्फर्मेन्स गरेको सास हो भन्ने कुरा उहाँले भन्नुभएको छ।
पोहोर त मिस्त्री खोला राम्रो हो, मिस्त्री खोला is the most efficient यो हाइड्रो पावर हो।
होइन, मिस्त्री नि भन्नुभएको छ, मिस्त्री पनि भन्नुभएको छ,
त्यस्तो भनेको हो, चिलिमे सबभन्दा राम्रो भनेको छ। के हो सोनाम ब्रदर यस्तो?
चिलिमे हुनसक्छ, चिलिमे मिस्त्री भन्नुभएको छ उहाँले, मिस्त्री भन्नुहुन्छ।
होइन, ज्ञानलाल उहाँले चाहिँ मिस्त्री खोला यस्तो यसको उहाँले त्यो बेलामा पहिलो यो अहिलेको सुने होइन, मैले पोहोरको कुरा गरेको थिएँ, मैले भनेको छु नि सुरुमै पोहोर सुने हो।
ए परार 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 पिसिबिएल, परार पिसिबिएल भन्नुभएको थियो होइन?
चिलिमेलाई साथ बनाइदिने सोनाम ब्रदर, इन्टरभ्यू त हामीले पनि हेरेको छ नि।
परार पिसिबिएल राम्रो रह्यो भनेको थियो। सोनाम भाइ, यो यस्तो नगर क्या तिमीले, यसो गर्दाखेरि मान्छेमा सबै मूर्ख हुन्छ मार्केटमा।
कहाँ निर्मल प्रधान हो पिसिबिएल भन्ने, ज्ञानलाल प्रधान होइन, ज्ञानलाल प्रधान होइन क्या सञ्जयजी।
अलिक म्याच्योर भयो बाबु तिमी।
ए पिसिबिएल राम्रो भन्ने त निर्मल प्रधान हो, निर्मल प्रधान।
ए सोनाम सर, हामी सबै हेरेका हुन्छौँ इन्टरभ्यू।
तर कुरा अहिले ठिकै। अनि तर तपाईँले अहिले जुन भन्नुभयो नि सोनम प्रधान, त्यो चाहिँ अब उनले मैले उनकै ज्ञानलाल प्रधानकै सुनेको, उनले पोहोर चाहिँ मिस्त्री खोला पोहोर अब के पोहोरतिरै हो, मैले इन्टरभ्यू त्यही सुने हो, उहाँको अरू केही पनि सुनेको छैन।
अनि यसपालि पनि उहाँले भन्नुभएको छ मिस्त्री खोला, मिस्त्री खोला, मिस्त्री खोला तपाईँको राम्रो इपिएसमा पर्छ अझै पनि, होइन?
मिस्त्री खोलाको चाहिँ
तपाईँको उहाँको एनएसडिएल चाहिँ थर्ड नम्बरमा हामी अझै पनि छौँ र तपाईँको रिटेलमा धेरै तपाईँको धेरै प्रमोटर्स हुँदा पनि तपाईँको चाहिँ राम्रो पर्फर्म गरेको चाहिँ सासमा हामीले एक्सेप्सनल केस हो भन्नुभएको छ उहाँले।
हो, त्यो त उनले भन्ने, मैले भनिदिन्छु नि, मैले भनिदिन्छु त्यो त।
एक्सेप्सनल केस हो सास चाहिँ भन्नुभएको छ उहाँले।
किन ज्ञानलाल प्रधान चाहियो? ए यो साहसमा जस्तो रिटेल प्रमोटर साहसमा होइन, साहसमा जस्तो थोरै किता भएका प्रमोटर, धेरै प्रमोटर के थोरै किता भएका धेरै प्रमोटर कुनै पनि छैन, त्यो त मै भन्छु नि।
दुईजना बन्ने पुरै हुन्, विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
किन भन्दा साहसले जुन पैसा जुटा आइपिओ उसको यति वर्ष लाग्यो कि त्यो सुरुको त्यो प्रमोटरको पैसा जुटाउनलाई वर्षौँ वर्ष लागेको। अहिले तपाईँले एउटा नयाँ त्यस्तै खाले कुनै प्रमिसिङ प्रोजेक्ट निकाल्नुहोस् त, प्रमोटरहरू हाल्यो भने नि आजको आजै एक हप्तामा जम्मा हुन्छन्, एक हप्तामा 1 अरब हाल्ने मान्छे जम्मा हुन्छन्। त्यो बेलामा त्यस्तो थियो। ऊ साहसको 2 कि 3 वर्ष त त्यो प्रमोटर जुटाउन लागेको उसले।
दाइ 9 वर्षमा, 9 वर्षमा भर्खर यसपालि 800मा बेच्दैछु भन्दैछन्, 9 वर्षमा।
त्यो त्यही त हो। त्यो मलाई सुरु गरेर थाहा छ। म धेरै मलाई त पोहोर अलिकति आइहाल्यो, छ्याका छ्याका नै हो मेरो लागि त। 500को वाक थियो, 670 लास्ट, हाइएस्ट 734, हाइएस्ट 730। अनि त्यो फिनिस गर्दा आउँदा 670 लास्ट हो। अनि बचेको 8% बोनस खाएर डाइरेक्ट फिनिस, फेरि यता तल, डाइरेक्ट फिनिस तल, समाधान भएको भोलिपल्ट फिनिस।
ल guys, okay, now my priority has shifted. I listen to you kindly continue. क्या राम्रो तरिकाले डिस्कसन। म आउँदा केही झगडा परेन, कसैले कसैलाई तल माथि झारेन, कस्तो रमाइलो भइरह्यो नि, होइन? भएन भन्नुहोस्, भएन। न मैले विज्ञा न मैले विज्ञापन गरिरहेको छु आज, न मैले एभरेस्ट किन्नु भनेको छु तपाईँलाई, न मैले चाहिँ न
भयो प्रकाश सर, भयो भयो सर। अब म पनि
अब विज्ञापन विज्ञापन त
न मैले सर्वोत्तम
लास्टमा दिइहाल्नु
विज्ञापन र
सर्वोत्तम न मैले सर्वोत्तम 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 अरू सबै चारवटा सिमेन्टमा सर्वोत्तम राम्रो भनेको छु मैले भनेको छैन नि कि
दाइ।
आज छैन, आज आज आज
भनेको छु? ल भने अनि
फेसबुकमा भनिहालेको नि तपाईँले।
आज आज कुरै भएको छैन।
त्यो लाइफ इन्सुरेन्समा यो वर्षको लागि एलआइसिएनले चाहिँ उसको 2 अरब ए 14 करोड त अहिले छ भनेर मैले कहिले भनेको छु? भनिनँ नि आज कि भने
छैन छैन, आज छैन प्रकाश सर। साना किसान,
दाइ
भनेको छैन नि मैले। अब
साना किसान
दाइ
तपाईँहरूलाई विज्ञापन नगर्दा नहुने।
नि भन्नुभएको छैन।
ए सोनाम।
अनि मैले भने मैले विज्ञापनै गरेको छैन आज कस्तो।
फेसबुकमा डाइरेक्ट डाइरेक्ट विज्ञापन गरेर तपाईँलाई टु एच लाइक पनि त आएको छ नि दाइ यार।
मैले विज्ञापनै होइन, मैले आज त विज्ञापन गरेको छु।
प्रकाश दाई अब छोडिदिनु छ, प्रकाश दाई छोडिदिनु होइन, एकछिन एकछिन एकछिन।
अनि त्यो त्यो बिचरा साना किसानको नाम साना किसान।
प्रकाश दाई अब छोडिदिनु यसलाई होइन। मलाई चाहिँ एकदम मनपर्ने भाइ हो के अरे यो प्रभु भाइ हो। खासमै भन्नुपर्दाखेरि उसले चाहिँ प्रायः जस्तो तपाईँलाई चाहिँ कस्तो हुन्छ, एकचोटि यो फस्यो अस्ति के गफ गर्दा गर्दै फसेको मात्रै हो केटो होइन। अब अलिकति हल्का मुडमा थियो कि क्या हो कुनै मुडमा भएर फस्या हुनसक्छ। नभए मलाई त प्रभुले यो मेरो ट्रेडर भाइले भनेको कुरो चाहिँ असाध्यै मैले चाहिँ पहिलेदेखि फलो गर्दाखेरि मलाई नराम्रो कहिले भएको छैन। उसले मलाई सधैँ राम्रो दिइरहेछ यो प्रभुले है। अनि त्यो भएको भएर प्रभुको चाहिँ बरु गफ सुन्न मलाई मजा लाग्छ। मलाई त्यसलाई गफ ठुलै दिए पनि सानै दिए पनि जसुकै सुकै यहाँ एक सय एक सबै चण्डालै चण्डाल हुन् है गफ दिनलाई। यो मैले बुझेको छु, नबुझाएको केही पनि छैन। ल प्रभु भाइ जाओस् तिम्रो। ल तिमीलाई मोड चाहियो भने म मोड दिन्छु।
होइन, पर्दैन दाइ। होइन दाइ, म साह्रै मार्केटमा डुबेँ दाइहरू, होइन? अब मोडको दाइहरू अनि यहाँको विज्ञ दाइहरू होइन, अब के सजेसन गर्नुहुन्छ दाइहरूले अब मलाई, होइन? अब
होइन भाइ, तिम्रो क्यालकुलेसन तिमीले त ऋषि लामिछाने सरलाई बचाएको छौ। मलाई त्यो पनि थाहा छ, तिमीले कति मान्छे बचाएको छौ त्यो त मलाई थाहा छ नि त। मैले थाहा पाएको छु नि त सेयर मार्केटमा तिमीले मान्छेलाई कसरी बचायो भनेर। यहाँ माथि आएर गफ लगाउनेहरूले यिनीहरूले यत्र बचाएको छन्, कसैले पनि बचाएको छैन। तिमीले बचाएको छौ बाबु, तिमीले साँच्ची नै बचाएको छौ मान्छे, झुटो बोले होइन।
साँच्चै हो दाइ? दाइलाई एनजिपीले पनि बचाएँ।
अनि तिमीले बचायो, तिमीले बचाएको छौ बाबु। मलाई फोनमा गफ हुन्छ नि त मेरो, बचाएको छौ तिमीले साँच्चै, सही कुरा हो।
होइन, त्यो अब त्यो संजोग, सन्जु दाइ, त्यो संजोग त्यो संयोग हो कि के पर्छ भन्छ नि हाम्रो नेपाली उखानमा, के अरे, संयोग होला।
त्यो सिम्बा भने जस्तै।
अनि दाइहरूको मैले कुरा सुन्छु।
अब जे जेसुकै होस् जेसुकै होस्, तिमीले मान्छे बचायो त्यो ठुलो कुरो हो त। त्यही ठुलो कुरो हो त।
यति यति बधाई त डाक्टरले मान्छे बचाउँदा नि पाउँदैन है।
ल,
ओ my God, हो र? Thank you very much दाइ।
होइन होइन, साँच्चै नै यो प्रभु बानियाले मैले दुईजना मान्छे बचाएको चाहिँ उसले मसँग फोनमै कन्ट्याक्ट भएको छ। प्रभु भाइले भनेर मैले चाहिँ एकदम साउमा यति पुऱ्याएर मैले ठ्याक्कै फालेँ भनेर म पैसा निक्ल्यो भनेर चाहिँ सर्लक्क खुसी भएको छन् क्या, खुसी भएको छन्।
को ऋषि लामिछाने भने फिल्म डाइरेक्टर हो सन्जु बाबा?
यति काम गर्छु, ठुलो काम गर्छु। होइन, मैले जिस्काएको होइन होइन, यो मान्छे तपाईँहरूलाई बुझ्दाखेरि अब के हो बुझ्नुहुन्छ कुनै यो फटा यताउता 500 ट्रेडर के के भन्नु होला तपाईँहरूलाई, फुर्ती लाउँछ, खुब मन लाग्ला होइन। म 1000 कित्ते भन्नु होला तपाईँहरू, कोही चाहिँ म 10,000 50 लाख कित्ते भन्नु पनि भन्नु होला। यहाँ सेयर मार्केटमा यहाँ क्लब हाउसमा आउने मान्छे कुनै पनि ठुला छैन, मलाई प्रष्ट थाहा छ। धेरैमा किन्यो भने 20 50 हजार 50 1 लाख कितासम्मको क्षमता छ, त्यही पनि सानो स्टक, ठुलो स्टक त क्षमता पनि छैन। त्यो झुटो बोल्नु ठाउँमा बिचरा त्यो भाइलाई चाहिँ ह्यारेसमेन्ट गर्नुभन्दा बरु यो भाइसँग चाहिँ भएको नलेज लिएको राम्रो क्या। राम्रो नलेज दिन्छ यसले। मैले जिस्काएको होइन, यो कुनै नराम्रो गफ गरेको होइन, मैले एकदम राम्रो गफ गरेको। नलेज लिनुहोस् न, के हुन्छ त? नलेज लिएर उसँग तपाईँलाई घाटा लाग्यो भने भन्नुहोस्, नलेज दिन्छ। अब त्यो पछि नै लाग्नुपर्छ भने जरुरी छैन पुरानोहरूलाई पनि।
ल भन्नुहोस् है, सन्जु दाईलाई भन्नुहोस् है, कसैले प्रभुजीसँग नलेज लिएर घाटा खाएको छ भने सन्जु दाईलाई कुरा राख्नुहोस् अहिले छिनोफानो हुन्छ यहाँ।
हो, यस यस, ल यो त साँच्ची नै भनिदिन्छु। बिचरा यो भाइले अत कति नै गरे क्या।
सन्जु दाई पनि यार। आया, मलाई क्लब हाउसले यहाँको मेम्बरहरूले अब अति नै गरेन के बाल भएन दाई होइन। त्यो अब आफ्नो ठाउँमा आफ्नो पुँजी स्टक मार्केटमा जोगाएकै छु होइन। अलिकति भन्ने केही ग्रोथ गरेको छु मेरो पुँजीलाई। ठिक छ, that's okay दाई।
होइन, यो मैले च्यालेन्ज नै गर्दै बाबु, तिमीले भनेको भएर मान्छेले पैसा गुमाएको गइछन् भने यहाँ माथि आएर बोल्नु क्या, सिधै कुरो। तिमीले राम्रो गफ गरेर हुन्छौ क्या।
उम्, यस्तो हो सन्जु दाई, फुर्ती लाग्यो भन्नु होला तपाईँहरूले होइन, तपाईँहरूले मलाई फुर्ती लाग्यो भन्नु होला। मजाले हेर्न सक्नुहुन्छ। क्लब हाउसमा कसैले गुमाइदिए कसैले कमाइदियो भन्दाखेरि पनि मेरो घरको वरिपरि मेरो साथीभाइलाई चाहिँ मैले माइन्ड ब्लोइङ गराइदिएको छु है। अब यो क्लब हाउसमा त मैले तपाईँहरूलाई देखेको पनि छैन होइन, अब जस्ट साउन्ड सुनेको। तर मेरो साथीभाइ जसलाई मैले स्टक मार्केटमा इन्ट्री गराएँ र जसलाई अहिले स्टिल ट्रेडिङ गराइराखेको छु, के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले कमाओस् नकमाओस् होइन, कमाएकै छैन, किन नकमाउने हो, दामी गरेछ दाइ। रियलाइज्ड, अनरियलाइज्ड होइन, भित्तो हेरेर बस्ने होइन उनीहरू, they take the action कि है। भित्तो हेरेर बस्दैन तपाईँहरू जस्तो। अब जुन तपाईँहरूले यो एनालाइसिस गर्नुहुन्छ, एभ्री क्वेसनको एन्सर दिनुहुन्छ तपाईँहरू मोडरेटरज्यूहरू होइन, it's great. होइन, यस्तो हुन्छ, अब मैले यो स्टक, यो इन्डेक्स, यो अल टाइम हाई जान्छ, यताउता जान्छ भन्दाखेरि चाहिँ तपाईँहरू सबै स्टक मार्केटमा के को लागि आउनुभएको? तपाईँहरूको एनालाइसिस राइट गर्न आउनुभएको कि तपाईँले लगानी गरेको पैसामा चाहिँ केही एडिसन होस् है भनेर आएको? इन the end त्यही होइन, मैले लगाएको पैसा स्टक मार्केटले केही पर्सेन्टेज रिटर्न दियोस्, इन the end त्यही होइन कि होइन? मेरो पैसा गुमे नि होस्, मेरो भनेको कुरा राइट होस् है। क्लब होस्मा म चाहिँ अलिकता अरू मान्छेहरूभन्दा चाहिँ म पाइदिएको होस्।
बोलेनन् त प्रभुजी, कोही बोलेन।
बोल्ने कुरा पनि होइन, किनभने मैले जुन कुरा गरिराखेको छु, I think Satish दाई मैले राम्रै कुरा गरिराखेको छु कि त्यही होइन सतीश दाई? हामीले स्टक मार्केटमा हामी आउनु भनेको कारण के हो? आफूले लगानी गरेको पैसामा अलिकति एडिसन होस्,
अलि अलिकति एडिसन हुन त ब्याङ्कमै राखे भइहाल्यो नि।
त्यति होइन। वाउ, कस्तो दामी कुरा गर्नुभएको त। Obviously go and put your money in the bank man. बवाल कुरा गर्नुभयो त, सही कुरो गर्नुभयो। के ब्याङ्कले तपाईँको पैसा लिएर भल्टमा राखेर तपाईँको पैसाको त्यो आफै उत्पन्न हुने हो? ब्याङ्कले पनि तपाईँको पैसा केही ठाउँमा लगानी गरेर त्यहाँबाट आएकोले तपाईँलाई इन्ट्रेस्ट दिने हो दाइ।
जहाँसुकै गरेर हामीलाई पैसा आइहाल्यो नि। Don't care क्या।
एक्ज्याक्टली, जहाँसुकै गरोस् मतलब छैन। ओके, दामी हो नि, हो, सही कुरो गर्नुभयो क्या। जहाँसुकै गरोस् गर्नु गरोस् तर तपाईँहरूलाई रिटर्न दिनु पऱ्यो। तर के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्कमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँहरूलाई फिक्स दिन्छ कि तपाईँलाई बढी पनि दिन्छ दाइ? दिन्छ भन्ने भन्नु होइन, दिन्छ।
के दिन्छ? तपाईँले भने अलिकति पैसा थप्नु भन्नुभयो कि अलिकति थप्नलाई मार्केट आउनु पर्दैन त्यहाँ।
होइन, तपाईँहरूले अलिकता धेरै भनेर कसरी बुझ्नुहुन्छ मेरो दाइ? होइन, प्लिज त्यो क्वेसन चाहिँ अलिकता त्यो खुलेर बोल्नु न दाइ यार, खुलेर क्वेसन सोध्नु न। कस्तो अलि मैले चाहिँ अलिकता भने नि त, मेरो लागि अलिकता अर्कै होला, तपाईँको लागि अलिकता पक्कै पनि अर्कै हुन्छ कि।
हो, मैले अलिकति भनेको 12 6-7% 8-9% खानलाई उतैतिर जानुहोस्, हामी त धेरै खान आएको यहाँ।
उहुँ, उहुँ, हो, राइट हो, मैले त्यही कुरा गर्दैछु त।
हामीले ब्याङ्कमा राखेको फिक्स डिपोजिट या इन्ट्रेस्टमा राखेको पैसा भन्दा स्टक मार्केटमा आउनुको कारण अलिकति इन्ट्रेस्ट रेटभन्दा बढी दियोस् है, त्यही होइन? त्यही त भन्दैछु नि मैले। हो, तपाईँले ब्याङ्कमा लगेर चुपचाप राख्नुभन्दा मैले स्टक मार्केटमा मेरो सो विवेकले राखेको ठाउँबाट चाहिँ अलिकति धेरै आओस्, त्यही त हो नि त यार। अब कस्तो के तपाईँहरू के एकदम ओडिङमा जानुहुन्छ कि अलिकता भनेपछि अलिकता किन अलिकता धेरै कमाउनु नि त, धेरै कमाउनु स्टक मार्केटमा धेरै।
धेरै कमाउने आउने हो कि स्टक मार्केटमा, नभए त काम काम गरे भइहाल्यो नि।
राइट। अहिलेसम्म होइन होइन दाइ, यस्तो होइन होइन दाइ, प्लिज मनमा मुटुमा हात राखेर भन्नु दाइ, होइन प्लिज। तपाईँले स्टक मार्केटमा एकदम मगन्य कमाउनु भएको छ, मैले लाखौँ 5 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ भएको छ, यो स्टाइलले भएको छ भने प्लिज गो अन दाइ, किनभने मार्केटको क्यापेसिटी छ स्टक मार्केटको, त्यो अनुसारको तपाईँलाई रिटर्न दिने क्यापेसिटी छ। तपाईँले त्यो गेन गर्नुभएको छ भने खुलेर भन्नु के दाइ, के त्यो अरूले भनेको ओडमा अलिकति त्यो ओडलाई समातेर त्यो ड्यास दिने काम नगर्ने के भन्छ त्यसलाई, पेच।
मलाई एकदम ठिक छ। म एकदम खुसी छु। मलाई जे
बवाल हो नि त। अब हो, मैले स्टक मार्केट मेरो लागि मात्रै ठिक छ भन्ने छैन नि दोलालजी।
बोल।
दोलालजी, स्टक मार्केट मलाई मात्रै ठिक छ भनेको छैन नि।
मलाई घुम्न घुम्न पुगेकै छ, खान पुगेकै छ, लाउन पुगेकै छ, होइन? जे जे गरे पनि म पैसा निकाल्न सक्छु, हिँड्न सक्छु।
होइन, म भोकै होइन, यहाँ आएको सबै भोकमरीहरू हुन्, तपाईँलाई मात्रै खाना लाग्न पुगेको छ क्या।
ठिक छ।
यहाँ सबै भोकमरीहरू आएका हुन्, कसैलाई खाना लाउनु पुगेको छैन, तपाईँलाई मात्रै पुगेको। तपाईँको स्टक मार्केटमा नलागेको मान्छेलाई नि खाना लाउन पुगेछ के? के कुरो गर्नुभएको दोलालजी?
कहाँ कहाँ पुगे कहाँ?
स्टक मार्केटमा लागेर मलाई खाना पर्छ
तपाईँ क्या नर्भस?
भन्नु।
तपाईँ खाना के म बिहान बेलुका मात्र भात खान्छु जस्तो लाग्छ क्या?
किन के खानुहुन्छ र?
कि त कि
भैँसी निल्नुहुन्छ कि त?
प्लिज आफ्नो माइन्ड मुखमा राखेर बोल्नुहोस् है। ओभर ओभर हुने होइन।
ए तेरि, मेरो माइन्डमा होइन, मेरो माइन्ड दिमागमा राखेर बोल्छु मेरो भाइ, मेरो दाइ।
ओभर हुने होइन, ओभर हुने होइन।
ओभर होइन, तपाईँ यस्तो प्लिज दोलालजी प्लिज।
केही कुरा मैले गलत भनेको छु हँ? मैले के भनेको छु त्यस्तो?
होइन, छैन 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 होइन छैन छैन दाइ, खाना लाउन तपाईँलाई पुगेछ दाइ, तपाईँलाई मात्रै खाना लाउन पुगेको भएर भएन कि मेरो दाइ, don't be सेल्फिस।
अनि किन अनि ठुलो कुरा किन? ए भाइ राजा सुन न, तिमी सुन न, तिमी ठुलो कुरा गरेर होइन।
हजुर हजुर भन्नु।
एकचोटि त्यो सिएसडिसी के अरे 75,000 किता किनेको छैन, खोइ देखाएको ठुलो कुरा गर्ने। त्यो देखाउ त पहिला, अनि अनि कुरा गर्न।
अबे ए मेरो दोलालजी, होइन ए दोलालजी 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 एकछिन सुन्नु त, एकछिन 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 पर्खनु त, एकछिन पर्खनु त, एकछिन दोलालजी।
तिमीले त्यो कुरा किनेको छु नि मैले ल त्यो त्यो देखा पहिला। त्यो देखाउनु पहिला अनि कुरा अरे क्या। अनि ठुलो सुरु को दिमागको के भन्ने कुरा सुन्दिनँ त्यो त्यो प्रुभ गर अनि बोलाउँला पहिला। छ कुरो।
होइन यस्तो हो कि प्रुफ किन गर्नु पर्यो? मैले प्रुफ गरेर मैले मेरो पैसा तिमीलाई दिने हो।
अनि किन ठुलो कुरा अरे त नि? वाइ? अनि मलाई खाना लाग्यो भने के हो त नि?
एकछिन है, एकछिन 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 क्षितिजजी एकैछिन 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 है।
भोकमारी छ अरे ल।
क्षितिज दाई, सन्जु दाई, तिसलेक्सजी, सतीशजी, श्रीपेशजी, पाँचजना माथि मोडरेटरमा हुनुहुन्छ, प्लिज मलाई नफाल्नु है, प्लिज। हुन्छ दाई, प्लिज है, एकैछिन है।
हुँदैन।
म त फाल्दिनँ।